दर्शकबिन नमस्कार। कञ्चन तिमल्सिनाको पछिल्लो स्वास्थ्य अवस्था झन जटिल बन्दै गएको छ। कञ्चन तिमल्सिनालाई निमोनिया भएको छ। निमोनिया भएसँगै कञ्चन तिमल्सिनाको रगतमा पनि इन्फेक्सन देखिएको छ। कञ्चन तिमल्सिनालाई श्वास प्रश्वास फेर्नको लागि अत्यन्त गाह्रो भएको कारणले यतिबेला तेस्रो पटक कञ्चन तिमल्सिनालाई भेन्टिलेटरमा राखेर उपचार गराइरहेका छन्। दर्शकबिन, हामी कञ्चन तिमल्सिनाको पछिल्लो स्वास्थ्य अवस्थाको नयाँ जानकारीका साथ उपस्थित भएका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, कञ्चन तिमल्सिनाको उपचारमा खटिरहेका डाक्टरले समेत यतिबेला कञ्चन तिमल्सिनाको स्वास्थ्यमा सुधार हुन्छ या हुँदैन भन्ने कुरामा आश मारिसकेको अवस्था छ। किनभने कञ्चन तिमल्सिनालाई निमोनिया भएको छ। निमोनियाको औषधि चढाइराख्दा पनि कञ्चन तिमल्सिनालाई निमोनियाको औषधिले नछोएपछि यतिबेला कञ्चन तिमल्सिनाको उपचारमा खटिरहेका डाक्टरले समेत कञ्चन तिमल्सिनाको स्वास्थ्यमा सुधार आउँछ या आउँदैन भन्ने कुरामा आश मारिसकेको छ। कञ्चनको उपचारमा खटिएका डाक्टर भन्नुहुन्छ, हामीलाई जुन डर थियो आज कञ्चनमा त्यही भयो। प्राय आइसियुमा धेरै दिन थलिएका बिरामीहरूलाई निमोनिया हुने गरेको र आज कञ्चनलाई त्यही भएको कुरा डाक्टरले बताउनु भएको छ। र यो निमोनिया अरू खालको निमोनिया भन्दा अलि खतरनाक खालको हुने कुरा पनि कञ्चनको उपचारमा खटिएका डाक्टरले बताउनु भएको छ। यता कञ्चनको आमाको आँखामा आँसु रोकिएको छैन। झन आफ्नो छोराको दिन प्रतिदिन स्वास्थ्यमा झन गम्भीर समस्या बढ्दै गएपछि कञ्चनको आमाको आँखामा आँसु रोकिएको छैन। आफ्नो छोरा कहिले निको हुन्छ भन्ने आशमा दिन कुरेर बसिरहेकी छिन् कञ्चनको आमा। त्यस्तै कञ्चन तिमल्सिनाको शुभचिन्तक तथा कञ्चन तिमल्सिनाको उपचारका लागि सहयोग गर्नुहुने सहयोगी मनहरू पनि कञ्चन तिमल्सिना कहिले ठिक हुन्छ होला भन्ने आशामा दिन कुरेर बसिराख्नु भएको छ। उहाँहरूको यही कामना छ कि कञ्चन तिमल्सिना सकेसम्म चाँडै निको होस् र कञ्चन तिमल्सिना पहिलेकै अवस्थामा फर्किउन् भन्ने उहाँहरूको कामना छ। रगत सबको रातै हो, सेतो हुने कुन छ, थर बदल्नु पर्दैन, मन बदले पुग्छ। दर्शकबिन, कञ्चन तिमल्सिना आज अन्तर्जातीय प्रेमकै कारण हस्पिटलमा जीवन र मृत्युसँग छटपटाइरहेका छन्। दर्शकबिन, कञ्चन तिमल्सिना एक उदाहरण मात्रै हो। हाम्रो नेपाली समाजमा यस्ता खालका घटनाहरू दिनानुदिन घटिरहेकै हुन्छ। अन्तर्जातीय प्रेमकै कारण कैयौँले ज्यान गुमाइरहेका हुन्छन्। यस्ता खालका घटनाहरू हाम्रो नेपाली समाजमा फेरि नदोहोरिउन्, यस्ता खालका घटनाहरू नघटोस् भन्ने हामी चाहन्छौँ। के तपाईँ चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा आफ्नो खरो प्रतिक्रिया जनाइदिनुहोला। दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मध्यबिन्दु टिभी। कृपया तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। तपाईँको एक सब्सक्राइब हाम्रो लागि हौसला र प्रेरणा बन्नेछ। हेर्दै गर्नुहोला मध्यबिन्दु टिभी।